भोले भोले शम्भु भन्दै भजन गाउने, भोले भोले शम्भु भन्दै भजन गाउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु। ध्यानमा रमाउने कमण्डलु बोक्ने, ध्यानमा रमाउने कमण्डलु बोक्ने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु। विषलाई पिउने त्रिशूल बोक्ने, विषलाई पिउने त्रिशूल बोक्ने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु। नन्दीमाथि चढ्ने जटाधारी पाल्ने, नन्दीमाथि चढ्ने जटाधारी पाल्ने, भोले भोले भन्दै पशुपतिनाथ आउने।
उपनयन विधानं समापन समस्त व्रतबन्धादि कर्मण अधिकार प्राप्त्यर्थं उपनयन कर्मणका अधिकार प्राप्त्यर्थं कायिक वाचिक मानसिक सांसारिक समस्त दोष परिहारार्थं अद्य दिने आदौ दीपकलश गणेश देवता पूजन पूर्वक तथा च सूर्यादि नवग्रह देवता यथाविधि उपचारे पूजन पूर्वक तथा च पञ्चवाणी हवनादि कर्मण अधिकार प्राप्त्यर्थं कायिक वाचिक ध्यान गरेर बस्नु। कपिले सर्वदेवानं पूजनीया शरणे देवो यस्मात् तस्मात् शान्ति प्रयच्छ मे। गावो मे घृत सन्तु गावो मे सन्तु विष्टुता गावो हृदया सन्तु गवा मध्यम साम्यं धेनुरूपेण सा देवी मम पाप विपतुं गवे नमः। दुनामै राख्नु गवे नमः चढाउनु दुनामा यो त्यो भुइँको पैसालाई पूजा गर्नु, जल चढाउनु पूजा गर्नु, उसको भाँडोबाट पानी चढाउनु पूजा गर्नु, भुइँको पैसालाई भुइँमा राखेर पूजा गर्नु है सबै कुरा। ओम सुवर्णकर्म स्वाहा, सुवर्णार्क स्वाहा, सुवर्ण सूर्य स्वाहा, सुवर्ण।
ज्योतिषाध्याग्रहीता इत्यतः प्रायश्चित्तकृत्याम्नायभूतः दान प्रतिष्ठा द्रव्याय नमो नमः। भैको पैसालाई हातमा लिनु। गोदान दान दान प्रतिष्ठा पूर्वोक्त सुचिताय गोत्राय श्रवणे ब्राह्मणाय गोदान दान दान प्रतिष्ठा। भैको पैसालाई हातमा उठाउनु। गोदान दान दान प्रतिष्ठा पूर्वोक्त सुविजिताय गोत्राय श्रवणे ब्राह्मणाय तेन तुभ्यं सम्प्रददे तत्सत् नमो नमः। त्यही दुनामै राख्नु। तत्सत् नमो नमः। पानीले तीनचोटि घुमाउनु। त्यो गाईलाई सम्झेर दुनालाई निकानी पानी जन्मान्तर कृतानि च तानि संरक्षन्तु प्रदक्षिणा पदे पदे। यता ब्राह्मण गुरुतिर सारिदिनु। गाईलाई नौचालिकन सार्नु है, गाई उचाल्न सकिँदैन। ल ओम नमस्कार गरेर बस्नु। हरि ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिर्देः ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुश्चीरमविष्णुदस्स गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तो। हस्ते फलादिकमादाय स्वस्ति वाचनं गृहीत्वा दुबो र फुल लिनु पर्यो।
नमस्कार ओम राम राहवे
आसो अपरेता संविदा देवानो जगत विश्वे
मित्रमदितिं दक्षमश्रितं अर्चमणं वरुणगुं सोमस्तेन सरस्वतेन सुभगामयस्कराता सन्नो भातु।
यति वर्तमान भयो ठाउँ ठाउँमा छ भने
के जस्तो मोरे सुन्नुभयो। कुर्नु भएको र त कुर्नु भएको र माइग्राउन्डमा
बत्ती छुटेछ मैले के भने
बत्ती त ढङ्ग हुनु पऱ्यो नि त, हातमा बोकिरहनु पऱ्यो नि, कसले गाडी ट्यास्स
बच्चा भए मान्छे
बच्चाले जोदिँदैन।
अब कहाँ हो ज्याकेट हरायो
होइन, होस गरेर आयो, अर्काले होस
मिल्दैन।
हराएको
जहिले पनि आइपुग्दो रहेछ कि गाडी
कसरी पुलिसहरूले कसरी सम्पर्क हुन्थ्यो?
बाबाजीको त मेरो त कुनामा दिएर छोड्यो नि, अनि बाबाजी तिनीहरू
ल्याइदिनु।
टाढा त होइन, मेरो नि त भरे घरको पुगिहाल्छ, भरे
ओम शुक्राय स्वाहा। शुक्राय नमः। ओम सन्नो देवी रविष्टय
भोलि बिहानै।
ओम शनैश्चराय स्वाहा। स्वाहा।
पढ्न पर्दैन भने मान्छेको पछि पढेको मतलब नहुने मान्छेलाई पो।
स्वाहा। ईश्वराय स्वाहा। ईश्वराय नमः।
जय जय पशुपतिनाथ। जय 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 पशुपतिनाथ।
विशाल वंशी, हजुर जहाँ हुनुहुन्छ, हजुरको हजुरमुमा 2 नम्बर गेट अगाडि। मनमाइजूदेखि आउनुभएको निरक्षी सुवेदी, हजुर जहाँ हुनुहुन्छ, पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा रहेको एसबिआई बैङ्कको काउन्टरमा आइदिनु होला। हजुरको हजुरआमा पातली रिजाल हजुरलाई कुरिराख्नु भएको छ। मनमाइजूदेखि आउनुभएको निरक्ष सुवेदी, मनमाइजूदेखि आउनुभएको निरक्ष सुवेदी, हजुर जहाँ हुनुहुन्छ, पशुपति मन्दिरको पश्चिम गेटमा रहेको एसबिआई बैङ्कको काउन्टरमा आइदिनु होला। हजुरको हजुरआमा पातली रिदल हजुरलाई कुरिराख्नु भएको छ।